हेलो साथीहरू, नमस्ते। आज म कुरा गर्छु इनड्राइभ एपको बारेमा। इनड्राइभ एप कसरी चलाउने, इनड्राइभ एप अनलाइन रजिस्टर कसरी गर्ने र इनड्राइभ एप कसरी बुक गर्ने, इनड्राइभ कसरी लोकेसन चेक गर्ने र इनड्राइभ कन्ट्याक्ट नम्बर कसरी हाल्ने, register, setting, booking etcetera etcetera. आजको भिडियोमा यो पुरै विषयमा हजुरहरूलाई म बताउने छु। कसरी हजुर यदि प्यासेन्जर हुनुहुन्छ या ड्राइभर हुनुहुन्छ, दुइटैको लागि यो भिडियो एकदमै उपयोगी हुन्छ, किनकि मैले पुरै क्वेसन नै यसमा सबै समेटेको छु। सबै क्वेसनलाई हेरेर हजुरहरूले मैले युट्युबमा गएर हेरेको यी सबै क्वेसनहरू अनलाइन इनड्राइभ गर्ने तरिका सबै थोक लेखेको थियो। त्यही भएर आजको यो भिडियो हजुरहरूको लागि छ, ड्राइभर र प्यासेन्जर दुवैको लागि। आम भिडियो सुरु गरौँ। भएको इनड्राइभ एप डाउनलोड गर्नु हो। डाउनलोड गरिसकेपछि यहाँ हेर्नुहोस् त ओपेन आउँछ, ओपेनमा क्लिक गर्नु। अब हजुरको इनड्राइभ एप्लिकेसन खुल्छ है। यहाँ खुलिसकेपछि कनेक्ट विथ फोन या कन्टिन्यू विथ गुगल दुईटा मध्ये हजुरले केबाट सजिलो हुन्छ भने कनेक्ट विथ फोन नम्बर है, आफ्नो फोन नम्बरबाट कनेक्ट गर्नु। जब हजुरको आफ्नो फोन नम्बर हाल्नुहुन्छ त्यसपछि 4 अङ्कको 4 डिजिट आउँछ जुन यहाँ राख्नुपर्छ। हजुरले राखिसकेपछि हजुरको मोबाइलमा इनड्राइभ एपको लगइन भइसकेको छ। अब क्रिएट पासकी, हजुरले यसको लागि पासकी पनि राख्न चाहनुहुन्छ भने राख्नुहुन्छ, अहिलेलाई म स्किप गर्छु। अब यहाँ यो स्किप गरेर यहाँ हेरौँ त इनेबल लोकेसन सर्भिस। यहाँ सबभन्दा पहिला हजुरलाई इनड्राइभ एप चलाउनको लागि इनड्राइभ युज गर्नुहुन्छ भने लोकेसन जरुरी छ, लोकेसन खोल्नुपर्छ। त्यसपछि स्किप गर्नु। अब यहाँ हेर्न सक्नुहुन्छ दुईटा कुरा छ यसमा, एउटा ड्राइभ मोड छ ड्राइभरको लागि, एउटा प्यासेन्जर मोड छ, दुईटै यसमा छ तपाईलाई, ड्राइभर मोड र प्यासेन्जर मोड। नेक्स्ट जानुस्, एलाउ गर्नुस्। अब यहाँ ड्राइभर मोडमा थिचेपछि सिटी ड्राइभर हैन, हजुर यदि ड्राइभर हुनुहुन्छ, चलाउन चाहनुहुन्छ, हजुरसँग के छ, कार ड्राइभर हुनुहुन्छ, रिक्सा ड्राइभर या मोटरसाइकल, तिनटैको लागि सेम रुल छ, सेम छ। मैले मोटरसाइकलको हजुरलाई भरेर बताउँछु है। यहाँ अब यो ड्राइभर मोडमा यति क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ बेसिक इन्फर्मेसनमा तपाईले के के चाहिन्छ भने हजुरको फर्स्ट नाम के छ हैन, फर्स्ट नाम हाल्नुहोस्, लास्ट नेम हाल्नुहोस्, डेट अफ बर्थ हजुरको जन्म मिति, इमेल जरुरी पनि छ, हजुरले अप्सनमा राख्न चाहनुहुन्छ भने राख्दा हुन्छ, नराखे पनि हुन्छ। यति राखिसकेपछि यहाँ हेर्नुहोस् त एड फोटो, एउटा फोटो पनि चाहिन्छ। एड फोटोमा जाने र फोटो खिच्दाखेरि हजुरले दुईटा कान, नाक, मुख एकदम पासपोर्ट साइजको हुन्छ नि, एड फोटोमा जानु, टेक पिक्चर। यहाँ हेर्नुहोस् त म फोटो खिच्छु एउटा वाइल युजिङ एप। हो, यस्तो एउटा फोटो खिच्ने, फोटो खिचेपछि सेभ गरिदिने। हजुरको यदि क्लियर फेस आएन भने फेरि रिखिच्न भन्छ। त्यसपछि मेरो नाम राम, लास्ट ए एकछिन है, श्याम हो, SHYAM Shyam, last name पनि हजुरको हाल्नुपर्छ गुप्ता। अब डेट अफ बर्थ हाल्नुपर्छ। डेट अफ बर्थ हजुरको जुन छ त्यही हाल्नु होला, यताउतिको रङ नहाल्नु होला है। यसमा के छ आफ्नो जरुरी छ किन दिनु भनेर हजुरले सोच्नुहुन्छ भने त्यस्तो नगर्नु होला। यति गरिसकेपछि हजुरको नेक्स्ट अप्सन खुल्छ है। नेक्स्ट अप्सन अब ड्राइभर लाइसेन्सको चाहियो। यहाँ हेर्नु त add photo, the front of driving licence, लाइसेन्सको अगाडिको जुन भाग हुन्छ त्यसको फोटो यहाँ हाल्नुहोस्। त्यसपछि नेसनल कार्डको फोटो, हजुरको आइडी कार्ड छन्, नागरिकता छन् या सिटी के भन्छ नागरिकता, अर्को अहिले नयाँ आएको छ त्यसको पनि फोटो खिचेर र बेसिकमा हजुरको सिटिजनसिपकै फोटो खिचेर हाल्नुहोला। Citizenship ID, national ID card, voter ID पनि भए पुग्छ, तर हजुरको राष्ट्रिय परिचय पत्र भए पनि हुन्छ, तर नागरिकताकै हाल्नुहोला।
यति गरिसकेपछि हजुरको यो डन अप्सन खुल्छ हैन, यस डन गरिदिने। अब हजुरको यहाँ आउँछ selfie with ID, sorry. अब यहाँ के गर्नुपर्छ, हजुरको आइडी जुन छ हैन, हजुरको जुन नागरिकता आइडी छ त्योसँग एउटा फोटो हाल्नु यसमा, हजुरको नागरिकतासँगै फोटो हाल्नु यसमा। यति गरिसकेपछि यहाँ ब्याक जानुस्। अब भेहिकल इन्फर्मेसनमा के के चाहिन्छ, भेहिकल इन्फर्मेसनमा हजुरको बाइक कुन कम्पनीको, यहाँ सबै कम्पनीको बाइक छ। हजुरको बजाजको हो, बजाजको कुन मोडल हो त्यो सेलेक्ट गर्नुहोस्। टिभीएसको छ, यामाहाको छ, हजुरको कुन मोडलको बाइक हो, बुलेट हो यामाहाको, जुन पनि कम्पनीको बाइक छ यसमा सबै छ। हजुरले त्यो बाइक सेलेक्ट गर्नु र यसमा क्लिक गर्नु। यति गरिसकेपछि अब हजुरको पालो आउँछ रजिस्ट्रेसन प्लेट, हजुरको गाडी नम्बर यहाँ राख्ने, जस्तै कुन गाडी नम्बर हजुरले चलाइराख्नु भएको छ त्यो गाडी नम्बर यहाँ राख्नु हो। यो गरिसकेपछि अब आउँछ पिक्चर, गाडीको हजुरको जुन बाइक छ त्यसको फोटो हाल्नुहोस्। बाइक छ भने बाइक, गाडी छ भने गाडीको फोटो यसमा हाल्नुहोस्। अब यो पनि भयो, डन हुन्छ। त्यसपछि आउँछ ब्लु बुकको पालो। ब्लु बुकमा यहाँ लेखिएको छ ब्लु बुकको दोस्रो र तेस्रो पृष्ठको फोटो अथवा पृष्ठ जहाँ हालेको सवारी साधनको हालको दर्ता नम्बर उल्लेख गरिएको छ। यहाँ इजीको लागि हजुरको फोटो टाँसिएको एउटा हुन्छ पेपर, एउटा अर्कोमा लेखिएको हुन्छ, त्यो हाल्नुहोस्। अर्को भेहिकल डिटेल भएको ब्लु बुकको 9वां 10वां पेजमा ब्लु बुकको पृष्ठमा जहाँ तपाईँको सवारी विवरण उल्लेख गरिएको हुन्छ त्यसको फोटो हाल्नुहोस्। त्यसपछि भेहिकल प्रोडक्सन इयर, कुन सालमा हजुरको भेहिकल 2021 हो कि 22 हो कि 25 हो कि कुन सालको, त्यो हाल्नुहोस्। त्यो हालिसकेपछि डन गर्नुहोस्। अब यति भइसकेपछि हजुर डनमा सबमिट गर्नुहोस्। डनमा सबमिट हजुरले जब गर्नुहुन्छ त्यसपछि उहाँहरूले मेल हजुरको भेरिफाई गर्छ। यतिसम्म डकुमेन्ट हजुरले हाल्नुभयो भने 1 घन्टा 2 घन्टामा हजुरलाई रिप्लाई आउँछ हैन। यसमा केही मिलेन भने हजुरलाई केही बेरसम्म कुराउन सक्छ। यी गरिसकेपछि अब हजुरले प्रोपरली जब हजुरको त्यहाँबाट इनड्राइभबाट म्यासेज आउँछ कि हजुरले इलिजिबल हुनुहुन्छ, अब हजुरले म्याप खोलेर मजाले चलाउन सक्नुहुन्छ। त्यसको लागि यहाँ हेर्न सक्नुहुन्छ इनड्राइभ एपमा यहाँ यस्तो खालको हुन्छ है। जब हजुरको भेरिफाई हुन्छ, यहाँ हजुरको जुन फोटो हाल्नुभएको छ त्यो photo, city, wallet, city to city, Fahrenheit, notification, safety, setting, help सबै छ। सेटिङमा गयो जानुभयो भने यहाँ ल्याङ्ग्वेजहरू पनि चेन्ज गर्न सक्नुहुन्छ। ल्याङ्ग्वेजमा हजुरको बङ्गाली, इङ्ग्लिस र फ्रेन्च, हिन्दी, हाम्रो नेपाली पनि छ। हजुरले नेपाली पनि राख्न सक्नुहुन्छ। कुन भाषा हजुरलाई इजी लाग्छ, नेपाली, हिन्दी, इङ्ग्लिस तिनवटा मध्ये कुनै एउटा राख्नुहोस्। मलाई लाग्छ नेपाली नै इजी लाग्छ नि है। त्यसपछि date and distance 24 hours राख्नु। नेभिगेसन म्याप छ, म्यापलाई क्लिक गरिराख्नु। त्यसपछि आउँछ अब हजुरको फोन नम्बर हुन्छ, त्यससँग खुलेको हुन्छ। ब्याकमा आउनुहोस्। हजुरको भेरिफाई गरिसकेको हुन्छ भने अब हजुरको जब अनलाइन हुनुहुन्छ, लोकेसन अन गर्नुहुन्छ, त्यसपछि यहाँ अप्सन हुन्छ अफलाइन र अनलाइन। जब हजुर अनलाइनमा थिच्नुहुन्छ, यहाँ हेर्नुहोस् त 2.6 किलोमिटर 150 भनेको किलोमिटरको हिसाबले हजुरलाई देखाउँछ है। यहाँ 2.6 किलोमिटर यानि कि 2.6 किलोमिटर उहाँलाई लिन जानुपछि तपाईँलाई 110 रुपियाँ, अनि त्यसपछि त्यहाँ पुर्याउन जान है सबै देखाउँछ। यहाँ तपाईँको नजिकको पनि आउँछ, तपाईँभन्दा माथिको अगाडिको कोही छ, 1 किलोमिटर, 2 किलोमिटर, 400 मिटर हजुरलाई देखाउँछ। यसको बेनिफिट के हो भने यहाँ सबै यदि हजुरलाई मन चाहेको छ भने 1 किलोमिटर जान चाहनुहुन्छ भने क्लिक गर्नुहोस्। यहाँ हेर्नुहोस् त, अब यति गरिसकेपछि यहाँ रिक्वेस्ट आउँछ, एक्सेप्टमा गर्नुहोस्। यहाँ बार्गेनिङ गर्न पनि मिल्छ। एनपिआर 116, एनपिआर 121 र एनपिआर 127 छ है। अब हजुरलाई यस्तो चाहिन्छ भने एनपिआरमा 127 होइन, मलाई 127 दियो भने म आउन चाहन्छु हो। अब मेन कुरो के आउँछ, अहिले इनड्राइभ पहिला फ्री थियो तर अहिले पेबल भएको छ। इनड्राइभ पे गर्नको लागि यहाँबाट तपाईँको पैसा पे गर्नुपर्छ वालेटमा। यहाँ हेर्नुहोस् त, मेरो 7 कमाई भनेको 7 माइनसमा छ, यसलाई टपअप गर्नुपर्छ।
पेमेन्ट गर्नुपर्छ। यसको पेमेन्ट गर्ने तरिका एकदम इजी हो। हजुरले यहाँ हेर्नुहोस् त, मेरो इनड्राइभ रजिस्टर नम्बर छ, हजुरको पनि इनड्राइभ जुन रजिस्टर भेरिफाई भइसकेपछि एउटा रजिस्टर नम्बर आउँछ हो, त्यो नम्बरलाई कपी गर्नुहोस्, आइएमई पेमा जानुहोस्, सरी, आइएमई पेमा एप्लिकेसन पनि हजुरलाई डाउनलोड गर्नुपर्छ इनड्राइभ पेमेन्टको लागि। आइएमई पे जब हजुरले डाउनलोड गर्नुहुन्छ त्यसलाई केवाइसीहरू भेरिफाई गर्नुपर्छ, त्यो हजुरले गर्नुहोला, त्यो हजुरको लागि राम्रो हुन्छ, सुरक्षित पनि हुन्छ। अब आइएमई पे हजुरको वालेट पे जस्तै हो, खल्ती ई सेवाहरू जस्तै हो। हजुरको ब्याङ्क खातामा छ भने डाइरेक्ट लिङ्क पनि गर्न सक्नुहुन्छ, छैन भने डाइरेक्ट कुनै पनि ब्याङ्क खाताबाट हजुरको वालेटमा क्लिक गरेपछि आइएमई पे माथि नै आउँछ, त्यहाँ क्लिक गरेर हजुरको मोबाइल नम्बरबाट आइएमई पे बनाउनुहुन्छ। यतिको याद राख्नु कि आफ्नो जुन इनड्राइभ एप्लिकेसन बनाउनु भएको छ जुन नम्बरबाट, त्यही नम्बरबाट आइएमई पे पनि बनाउनु होला ताकि इजी होस्। त्यसपछि आइएमई पे बनिसकेपछि अब सेन्डमा क्लिक गर्नुहोस्। जब वालेटमा पैसा आउँछ, अहिले मेरो वालेटमा 0 छ हैन, अब म ब्याङ्क खातामा गएर 100 रुपियाँ हाल्छु अनि सेन्ड मनीमा जान्छु है। अब यहाँ मैले पठाएको छु, सबै आउँछ, मेरो रजिस्टर नम्बर हुन्छ, यसमा इजिली थिचेपछि यहाँ हेर्नुहोस् त, अब एमाउन्ट कति हाल्ने भनेको 150 कति हाल्नुहुन्छ त्यो राखेर यहाँ हजुरले सेन्डमा क्लिक गरेपछि अब तपाईँले आइएमई पेको जुन कोड हाल्नु भएको छ 4 डिजिटको, त्यो हालेपछि पैसा जान्छ र पैसा जाने बित्तिकै तुको तु हजुरको फन्डमा आएर जम्मा हुन्छ। यहाँ हेर्नुहोस् त, यसमा आएर जम्मा हुन्छ, जुन इनड्राइभको यसमा छ, यसमा हजुरको एडिङ फन्ड भनेर जम्मा भइसकेको हुन्छ। अब कुरा गरौँ प्यासेन्जर मोडको है। प्यासेन्जर मोडमा यदि हुनुहुन्छ भने हजुरलाई कतै जानु छ, के चाहियो? बाइक चाहियो, कार चाहियो, या कम्फर्ट चाहियो, या डेलिभरी छ, सिटी टु सिटी, ट्रक, यहाँ सबै अप्सन छ। पार्सल पनि पठाउन सक्नुहुन्छ। अहिले कम्फर्ट गाडीहरू पनि आइरहेको छ मार्केटमा, त्यो पनि युज गर्न सक्नुहुन्छ। अब जब हजुरले लोकेसन अन गर्नुहुन्छ नि, लोकेसन अन गर्ने बित्तिकै जब हजुरले लोकेसन अन गर्नुहुन्छ त्यसपछि यहाँ हेर्नुहोस् त, अब मेरो ठ्याक्कै लोकेसन कहाँ हो, अब जानु म कहाँ, मैले यदि किस्ट मेडिकल कलेज जान सिलेक्ट गर्छु भने मलाई यहाँबाट 140 रुपियाँ लाग्छ है। अब फाइन्ड my drive गर्नेपछि फाइन्ड ड्राइभमा क्लिक गर्ने बित्तिकै यहाँ के हुन्छ, मेरो वरिपरि भएको युजरहरूले एक्सेप्ट गर्न खोज्छ है। अब यहाँ एक्सेप्ट गरेपछि यहाँ एक्सेप्टमा थिच्छ, मलाई मन लागेको छ होइन भने डिक्लाइन गर्छु होइन, या अटोमेटिकमा पनि सिलेक्ट गर्न सक्नुहुन्छ। यहाँ हेर्नु त कति धेरै आउन थाल्यो, पाल्टीमन ड्राइभरहरू पनि छ, 1.3 किलोमिटर को नजिक छ त्यसमा क्लिक गर्नु, किनकि त्यो छिटो आउँछ। यो प्यासेन्जर मोडको लागि पनि एकदम इजी हो र ड्राइभर मोडको लागि पनि इजी हो। साथीहरू, यो full video cancel request, cancel, पहिला यो क्यान्सल गरौँ हो। साथीहरू, यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरेर बताउनुहोला मलाई, र च्यानलमा नयाँ हुनुहुन्छ भने अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला। भेटौँला अगाडिको नयाँ भिडियोमा, तबसम्मको लागि thank you so much for watching.